जिन्दगी एक। नमस्ते सबैजनालाई, गुड इभिनिङ। यो साँझको समय हो। यो साँझको समयमा कुवेत सिटी, कुवेतको राजधानी कुवेत सिटीमा अवस्थित यो बिच साइड हो। अत्यन्त उत्कृष्ट ठाउँ छ। यो खास यो बनाएको सनसेट हेर्नको लागि बनाएको यो वाकिङ एरिया हो। वाकिङ गर्दै वाकिङ हार्बर विथ सनसेट भनेर यसको नाम लिइन्छ। सनसेटसँगै चाहिँ वाकिङ गर्ने यो ठाउँ हो। अति नै उत्कृष्ट छ। यसको डेको भिडियो त मैले बनाइसकेको थिएँ। आज इभिनिङ टाइममा आएको, स्पेसल रूपमा सनसेट चाहिँ हेर्न पाइएन। सनसेट हेर्न नपाए पनि आज चाहिँ यो रात्रिकालीन सन्ध्याकालीन यो माहौल अत्यन्तै उत्कृष्ट छ। यतापट्टिको यो अरेबियन सी हो, गल्फ सी, र यो लाइट बलेको देखिरहनु भएको यो ब्रिज हो। अति नै लामो ब्रिज छ। यो कुवेतको सुवेकदेखि यो सिटीभन्दा पनि अगाडि जोडिन्छ। यो घुम्नको लागि अत्यन्तै उत्कृष्ट छ। यो एरिया अति सुन्दर ठाउँ। बेला मौकामा चाहिँ अलिकति धाएर भने पनि यस्तो ठाउँहरू आउँदाखेरि एउटा मनमा भित्रदेखि एउटा छुट्टै ऊर्जा मिल्नेछ सबैजनालाई। ल, अब आज चाहिँ मैले एउटा सानो भिडियो फेरि बनाउने विचार गरेँ। यो भिडियो चाहिँ कस्तो हुने भयो भन्दाखेरि खासै प्लानिङ त थिएन सुट गर्छु भनेर, तैपनि आउँदा आउँदै यहाँ एकछिन वाकिङ गर्दा गर्दै एउटा माहौल सिर्जना भयो, मुड आयो। त्यसकारण अब यो स्टार्टबाट सुरु गरेर म चाहिँ यो कुवेत सिटी तिर देखिएको मार्केटमा होइन, कुवेत सिटीमा देखिएका बिल्डिङहरू रात्रिकालीन भनौँ, यो सन्ध्याकालीनमा चाहिँ यहाँको लाइटिङ सिस्टम, बिल्डिङहरू के कस्तो देखिन्छ यहाँलाई सम्भव हुने जति र देखि जति चाहिँ देखाउनेछु। यो मैले भनिहालेँ, यो अत्यन्तै उत्कृष्ट ठाउँमा रहेको छ। कुवेतमा हुने साथीहरू चाहिँ समय मिल्यो भने बेलुका, दिउँसो, बिहान होइन, जतिखेर आए पनि भयो, तर बेलुका रातिको समयमा चाहिँ अत्यन्तै उत्कृष्ट देखिएको छ। एकजना मेरो साथी पनि आउनु भएको छ मसँग, उहाँसँग एकचोटि कुरा गरौँ। लोक सर, ल भन्नुहोस्, आजको यो माहौल यहाँलाई कस्तो लाग्यो?
एकदम शान्त, एकदम बेस्ट, एकदम खास हेर्न आएको चाहिँ पाइएन र भए पनि एकदम शान्त, एकदम राम्रो, एकदम आनन्द ठाउँमा आइयो।
मैले सनसेट हेर्न भनेर यहाँलाई फोर्स गरेर लिएर आएँ, तर सनसेट तर अति नै उत्कृष्ट छ होइन त?
तर कोही पनि मान्छे छैनन्। अब चिसो थोरै थोरै चिसो परिराखेको छ मौसमै अनुसार होइन त, तर पनि ठिक छ, अति नै राम्रो छ, अति नै राम्रो छ।
तर सिन चाहिँ अति नै राम्रो छ होइन त? हेर्नु त कस्तो आएर 2-4 घन्टा,
मजाले लगभग 10-15 मिनट चाहिँ मजाले यसको बिचमा हिँड्यो। आजको इभिनिङ वाक पनि अब लगभग लगभग सकियो। अब ठिक छ, जे होस् मेरो चाहिँ मेरो काम गर्नु सक्यो, जे होस् घर मेरो रुटिन अनुसारको काम पनि भयो, हेर्न नि पाइयो।
2-4 घन्टा चाहिँ यहाँ बिताउन सकिन्छ कि है, आएर बस्ने, हेर्ने, रमाउने होइन।
तपाईँलाई धेरै धेरै धन्यवाद। आज नयाँ ठाउँमा आइयो
ओके, होइन, घुम्नुपर्छ, हिँड्नुपर्छ। जिन्दगीमा खुसी भनेको सानो सानो कुराहरूबाट लिन सकिन्छ।
एउटा।
अब 1-2-3 घन्टा हामीले स्पेन्ड गऱ्यौँ यो ठाउँमा, गाडीमा आउनेदेखि लिएर अब यो ठाउँमा बस्ने, डुल्ने होइन, रमणीय ठाउँहरू हेर्ने, फोटो खिच्ने, कुराहरू गर्ने, फ्यामिलीदेखि लिएर सबैतिर म यस्तो ठाउँमा छु भनेर गर्व गर्ने ठाउँ पनि हो। अति उत्कृष्ट छ। यहाँहरू कुवेतमा हुनुहुन्छ भने चाहिँ आउनु होला, रमाइलो छ, मजाको छ। अब चाहिँ म यहाँहरूलाई अगाडिपट्टि देखाउँदैछु। यो अगाडि देखिएको चाहिँ यो लिबरेसन टावर हो यहाँको। यो टावरको भिडियो पनि मैले बनाइसकेको छु, गएर हेर्न सक्नुहुनेछ। अति नै उत्कृष्ट टावर छ यो। र यो एरिया पुरै कुवेत सिटी एरिया हो। अनि यो पछाडिपट्टि देखिएको चाहिँ सुवेक भन्ने ठाउँ हो, यहाँको सबैभन्दा ठुलो पोर्ट। ल, हिँड्दै गर्दा हाम्रो म्याउ पनि आइपुग्यो हामीसँग, साथी म्याउ म्याउ म्याउ, म्याउ पनि आइपुग्यो। र यो ठाउँमा लगभग लगभग कोही पनि हुनुहुन्न, त्यहाँ अगाडि दुईजना बस्नु भएको छ। अहिले त चिसोको मौसम हो नि त, मानिसहरू खासै बाहिर निक्लिनुहुन्न। गर्मी बेलामा चाहिँ यो टनाटन हुन्छ। यो ठाउँमा ठ्याक्कै बस्ने ठाउँहरू राखिदिएको छ। यहाँबाट यो पारिपट्टि साइडमा चाहिँ सनसेट चाहिँ अति नै उत्कृष्ट देखिन्छ। हामीले देख्न खोज्दा खोज्दै अलिकति समय मिल्न र आज सनसेट देख्न पाइएन। ल ठिक छ साथीहरू, अब बाटोतिर देखिएका केही राम्रो दृश्यहरू पनि समेट्नेछु, हेर्नुहोला भिडियो।
मेरो यो च्यानल, युट्युब च्यानल, फेसबुकमा जता जता देख्नुहुन्छ यहाँहरूले साथ सहयोग सब्सक्राइब फलो चाहिँ गर्नुहोला। यो सामाजिक सञ्जालको दुनियाँ हो, घुम्न मिल्ने जति घुम्ने, घुम्न नमिल्ने जति यसरी भिडियो हेरेर पनि आफूलाई आनन्दित महसुस गर्न सक्नुहुनेछ।